यो चाहिँ प्रादेशिक संरचनामा देश गइसकेपछि अहिले सबै प्रदेशहरूमा ऐन कानुन बनेको छ, तर बागमती प्रदेशमा अहिलेसम्म पनि बनेको छैन। सङ्घीयतामा कार्यान्वयनसँगै 26 देखि 200 शय्यासम्मका अस्पताल स्थापना तथा नवीकरण गर्ने अधिकार प्रदेश सरकारलाई छ। तर यसका लागि आवश्यक कानुन नबन्दा बागमती प्रदेशमा रहेका 26 देखि 200 शय्यासम्मका अस्पतालहरू नवीकरण हुन सकेका छैनन्। यसमा प्रदेशको मात्र होइन, स्थानीय तहको पनि 15 सम्म बेडको हुन्छ। अब स्थानीय तहहरूका आफ्ना आफ्ना नियम कानुन होलान्, सायद बनाएका होलान्, नबनाएका भए के जुन मौजुदा ऐन कानुन अनुसार काम गरिरहनु भएको होला भन्ने विश्वास छ, जसका कारण तलका समस्याहरू सामना गर्नु परेको छ। समस्या तलका छन्, यी समस्याहरूको बारेमा म बताउँछु। तर हाम्रो माग चाहिँ के छ भने त्यो कानुन नबनुन्जेलसम्म मौजुदा कानुन अनुसार चाहिँ अहिलेको यथावत समस्या चाहिँ हल होस् भन्ने चाहिँ हाम्रो जोरदार माग छ। अब समस्या के के भयो त भन्दा ब्याङ्कबाट ऋण लिँदा नवीकरण गर्दा नवीकरण कागजात चाहिने, ब्याङ्किङ कारोबार प्रभावित भएको छ। सरकारद्वारा सञ्चालित कार्यक्रमहरू जस्तै डायलाइसिस, क्यान्सर, सामाजिक एकाइ युनिटका कार्यक्रम, मातृ शिशु प्रोग्राम, जे जे कार्यक्रमहरू छन् त्यो जुन संस्थाहरूले चलाइरहनु भएको छ त्यसको भुक्तानी समयमा भएको छैन। स्वास्थ्य बिमा जुन निजी संस्थाहरूले सञ्चालन गर्नुभएको छ त्यसको भुक्तानी समयमा भएको छैन। त्योभन्दा पनि सबभन्दा ठुलो समस्या कुनै पनि उपकरणहरू बिग्रियो, त्यो चिजहरूलाई किन्न पर्यो, खरिद गर्नु पर्यो भने यो जुन वैदेशिक सबै उपकरणहरू त विदेशबाटै ल्याउनु पर्ने हुन्छ। यता यो शिवपुरीतिर, यो रानीवनतिर बनाएर काठले बन्ने भएको भए त हुन्थ्यो, यो एलसी खोल्नु पर्ने, डलरको सुविधा लिनुपर्ने भएको भएर त्यहाँ पनि नवीकरण लिएर आइज भन्छ। अनि त्यही नवीकरण नहुँदा अब चाहिँ त्यसले गर्दा स्वास्थ्य सेवा प्रवाहमा कतिको ठुलो असर गर्छ भन्ने कुराको चाहिँ अहिलेसम्म अन्दाजै छैन। उदाहरणका लागि एउटा भेन्टिलेटर बिग्रियो, आइसीमा भेन्टिलेटर छैन, ओटीको भेन्टिलेटर बिग्रियो, ओटीको भेन्टिलेटरलाई रिप्लेस गर्नु पऱ्यो भने त्यो अवस्था छैन भने यसको इम्प्याक्ट चाहिँ एकदम ठुलो छ। यो सरकारवालाहरूले नबुझिदिनु भएको भएर यसमा चाहिँ हामी सबै तिनै तहका सरकारको चाहिँ गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। 2 नम्बर बुँदामा चाहिँ 5 वर्षसम्म अस्पताल नवीकरण गर्ने जनस्वास्थ्य सेवा ऐन 2075 नियमावली 2077 मा चाहिँ प्रष्ट प्रावधान छ। इजाजत पत्र प्रदान गर्ने निकायले सो इजाजत पत्र 5-5 वर्षमा नवीकरण गर्नुपर्ने भन्ने स्पष्ट व्याख्या छ। आज होइन 2075, आज त 81 भइसक्यो, जम्मा 6 वर्ष बितेछ, त्यसको कार्यान्वयन अहिलेसम्म छैन। म यो कपी छ जुन त्यो कपी र नियमावली प्रधानमन्त्री कार्यालयबाट पत्राचार कार्यान्वयन गर्न भनेर जनस्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तथा सातै प्रदेशका मुख्यमन्त्री कार्यालयलाई परिपत्र भएको पनि 2 वर्ष भइसक्यो, तर सोको पनि कार्यान्वयन भएको छैन। यसैलाई टेकेर स्वास्थ्य संस्था सञ्चालन मापदण्ड 2077 छ, जुन चाहिँ व्यवहारिक र वैज्ञानिक छैन। यसको अविलम्ब संशोधन सरकारवालाहरूसँग राखेर छलफल गरेर यसको संशोधन गर्न आवश्यक छ भनेर यो पनि हाम्रो एउटा अर्को माग छ। 3 नम्बर बुँदा चाहिँ यो चिकित्सा शिक्षा आयोगसँग सम्बन्धित छ। चिकित्सा शिक्षा आयोग यसको स्टेक होल्डर भनेको अहिले चाहिँ नर्सिङ पढाउनलाई 100 बेडको अस्पताल चाहिने, यी शिक्षण संस्थाहरू पनि अफिनकै चाहिँ मेम्बर भएको भएर 100 बेड तथा योभन्दा माथिका बेड भएका अस्पतालहरूको प्रमाणपत्र तथा स्नातक तह कार्यक्रम सञ्चालन गर्न चिकित्सा शिक्षा आयोगको पूर्ण बैठक 13औं पूर्ण बैठकले 2080 चैत्र 9 गते पारित भए तापनि हालसम्म सो कार्यान्वयनमा नआएको हुनाले आवश्यक परे हामी यसका लागि पनि दबावमूलक कार्यक्रम घोषणा गर्दछौँ। बाध्य भएर हामी चाहिँ अरू बाटोहरूमा अप्नाउनु पर्ने हाम्रो बाध्यता छ। त्यस्तै राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को दफा 45 र नियमावली 77 को दफा 39 अनुसार शिक्षण संस्था गाभिनी भनेर यो भनेको सिम्पल भाषामा के हो भने हजुरको पहिला चाहिँ नर्सिङ कलेजहरू पढाउन पाउँथ्यो, 100 बेडको भएपछि धेरै हस्पिटलहरू 50 बेडका थिए। त्यो प्रोग्राम छ उहाँहरूसँग। कुनै ठाउँमा चाहिँ सरकारी अस्पताल 100 बेडको हस्पिटल छ, सपोज सुदूरपश्चिममा होला, कर्णालीमा होला अथवा अरू ठाउँहरूमा जहाँ छ भने त्यो संस्था त्यो संस्थामा गाभ्न पाउने भन्ने प्रोभिजन थियो। तर चिकित्सा शिक्षा आयोगको कार्यकारी समितिले जिल्ला स्थानान्तरण नगर्नु भनेर चाहिँ रोकेको अवस्था छ। यसलाई पहल गर्नुहोस् भन्दा पनि उहाँहरूको आवाज त्यति जिम्मेवारी रेस्पोन्स जिम्मेवारी मूलक नभएको भएर यसको खारेजीको माग पनि हामी गर्दछौँ। 2067 सालदेखि अफिनको सिफारिसमा निजी अस्पतालहरूले 1% भन्सारमा एम्बुलेन्स ल्याउने सुविधा थियो, त्यो 2074 सालबाट हटाइयो। अहिले त्यो एम्बुलेन्सको सिफारिसका लागि वर्षौँ धाउनु पर्ने हुन्छ। अब एम्बुलेन्सका लागि वर्षौँ धाउनु पर्ने अवस्था छ भने अरू काम कति सहज र चुस्त तन्दुरुस्त होला। सो व्यवस्था पुनः तत्काल कार्यान्वयनमा ल्याउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तथा तत्मातहतका सबै स्तरीय सरकारलाई चाहिँ हामी त्यसको त्यो पुनः स्थापना होस्, त्यसको पहल होस् भन्ने माग गर्दै त्यसमा गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ।